मोरङको बेलबारी बहुमुखी क्याम्पसको सोभिउ निर्वाचनमा अखिल क्रान्तिकारीका कपिल विष्ट सभापतिमा निर्वाचित भएका छन्। एमाले निकट अनिरा सोभिउका प्रशान्त पोखरेललाई 34 मतान्तरले पराजित गर्दै विष्ट निर्वाचित भएका हुन्। सोभिउको सचिवमा भने अनिरा सोभिउका अर्जुन कोइराला विजयी भएका छन्। कोषाध्यक्षमा क्रान्तिकारीकै नवराज थापा निर्वाचित भएका छन्। बेलबारी क्याम्पसमा अघिल्लो पटक नेपाल विद्यार्थी संघको नेतृत्वमा सर्वसम्मत सोभिउ गठन भएको थियो। आन्तरिक विवादका कारण यसपटक नेवी संघले संगठन नै दर्ता गर्न सकेन। बेलबारी क्याम्पसमा चैत 9 गते निर्वाचन भएको हो। यो सँगै अखिल क्रान्तिकारीले मोरङमा मात्रै 6वटा सोभिउ सभापति जितेर इतिहास कायम गरेको छ। मोरङमा नेवी संघको वर्चस्व रहेको भए पनि यसपटक नेवी संघलाई अखिल क्रान्तिकारीले टक्कर दिएको छ। नेवी संघले जितेका ठूला क्याम्पसहरूमा पनि यसपटक अखिल क्रान्तिकारीले जित हात पार्दा नेपाली कङ्ग्रेस निकट नेवी संघ र नेकपा एमाले निकट जित हासिल गर्न सकेनन्। उसो त चैत 5 गते भएको स्वतन्त्र विद्यार्थी युनियनको सोभिउ निर्वाचनको परिणाममा पार्टी निकट अखिल क्रान्तिकारीको पहलमा लहर देखिएको भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेसबुकमा स्ट्याटस नै लेखे। उनले कैयौं क्याम्पसमा सत्ता गठबन्धन समर्थित विद्यार्थी संगठनलाई समेत पराजित गर्दै देशभर प्राप्त नतिजाले भ्रष्टाचार र व्यथितताका विरुद्ध हाम्रो अभियानमा आजका सचेत एवं बौद्धिक युवा वर्गले साथ रहेको थप पुष्टि भएको बताएका छन्। यद्यपि त्रिवीका आङ्गिक र सम्बन्धन प्राप्त सबै कलेजमा भएको चुनावको परिणाम अहिलेसम्म आएको छैन। केहीमा चुनाव हुनै बाँकी छ। त्रिवी केन्द्रीय क्याम्पस, त्रिचन्द्र आरआर, पृथ्वीनारायण क्याम्पस पोखरा, बुटोल बहुमुखी, शङ्करदेव सरस्वती क्याम्पस, अमृत साइन्स क्याम्पस लगायत ठूला 22 क्याम्पसमा निर्वाचन नै हुन सकेको छैन। चुनाव भएका क्याम्पसहरूमा माओवादी निकट अखिल क्रान्तिकारीले राम्रो प्रदर्शन गरेको छ। काठमाडौँको उपत्यकासहित बाहिरका ठूला क्याम्पसहरूमा पनि क्रान्तिकारीले बाजी मार्न सफल भएको छ। स्थानीय तहको उपनिर्वाचनबाट हौसिएको माओवादी सोभिउ चुनावको परिणामले थप उत्साहित बनेको छ। त्रिवीका 62 आङ्गिक क्याम्पसमध्ये उपत्यकामा क्रान्तिकारीले जनप्रशासन बलको सानोठिमी क्याम्पस भक्तपुरमा जित हासिल गरेको छ। यद्यपि ती दुवै क्याम्पसमा नेविसंघसँग गठबन्धन गरेर उसले सभापति जितेको हो। तर उपत्यका बाहिरका महेन्द्र मोरङ, विराटनगर नर्सिङ, भोजपुर बहुमुखी, स्नातकोत्तर क्याम्पस विराटनगर, त्रिभुवन बहुमुखी, पाल्पा जस्ता ठूला क्याम्पसमा क्रान्तिकारीले एक्लै चुनाव जितेको छ। महेन्द्र मोरङमा जितेका रोहित यादवलाई अध्यक्ष प्रचण्डले इतिहास रचेको भन्दै फोन गरेर बधाई समेत दिन भ्याए, किनकि यो क्याम्पस कङ्ग्रेसको गढ मानिन्छ। प्रचण्डले महेन्द्र मोरङको जितले देशभर एउटा निकै राम्रो सन्देश गएको भन्दै भोलि धेरै राम्रो गर्न सक्ने आधार बनेको बताएका छन्। 40 आङ्गिक क्याम्पसको मत परिणाम आउँदा क्रान्तिकारीले 8 क्याम्पसमा जितेको छ। स्वतन्त्रबाट जितेका चितवनका सभापति क्रान्तिकारीमा प्रवेश गरेका छन्। त्यसो त यसअघि मोरङ ग्रामथान गाउँपालिकाको उपनिर्वाचन पनि माओवादीका नवनारायण माझीले जितेका थिए। यो जितपछि माओवादी विरुद्ध थप उत्साहित बनेको छ। अहिले माओवादीले भ्रष्टाचार विरुद्धको मुद्दा उठाएको छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्न थालेपछि आफू नेतृत्वको सरकार ढालेर कङ्ग्रेस र एमाले मिलेको भन्दै प्रचण्डले अहिले हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान चलाइरहेका छन्। सोभिउ निर्वाचनको परिणामपछि उत्साहित प्रचण्डले बारामा आयोजित कार्यक्रममा यस्तो भनेका थिए। उनले सोभिउ निर्वाचन भर्खरै सम्पन्न भएको छ, केहीमा हुँदैछ। यो निर्वाचन युवा उच्च शिक्षा अध्ययन गर्नेहरूको रुझान कता जाँदैछ भन्ने सङ्केत दिएको छ। यो पटक साँच्चै नै केही नयाँ इतिहास रचना भएको छ। हिजो माओवादी केन्द्रहरू बैशाखी नटेकी उठ्नै सक्दैनन् भन्ने भाष्य एमाले र कङ्ग्रेसहरूले बनाएका थिए। तर गएको उपचुनावमा हामी कसैसँग बैशाखी टेकेर होइन, आफ्नै खुट्टामा उभिएर परिणामलाई आफ्नो पक्षमा पार्न सफल भयौँ साबित नै गरेका थियौँ। कङ्ग्रेस र एमाले मिलेर लड्दा मात्रै होइन, चुनाव चिन्ह साटासाट गरेर एकै ठाउँमा उभिँदा पनि माओवादीले अत्याधिक मतले विजयी भएर हामीले साबित गरेका हौँ। कहिले कङ्ग्रेस कहिले एमालेसँग मिल्दा फाइदा उनीहरूलाई भएको थियो, हामीलाई घाटा भएको प्रमाणित भयो। अहिले सोभिउ निर्वाचन आउँदा पनि नेविसंघ र अनिरा सोभिउ मिलेर लडेको क्याम्पसमा पनि एक्लै अखिल क्रान्तिकारीले विजय हासिल गरेको छ। 30औं वर्षका इतिहास तोडेका छन्। महेन्द्र मोरङ जस्ता क्याम्पसहरूमा विजयको झन्डा फहराएका छन्। ती सबै युवा विद्यार्थीहरू अब यथास्थितिको पक्षमा छैनन्, अग्रगमन, प्रतिगमन र माओवादीको पक्षमा छन् भन्ने प्रमाणित भइसकेको छ।
उसो त अखिल क्रान्तिकारीका इन्चार्ज हिमाल शर्माले पनि सोभिउ निर्वाचनको मत परिणामले पार्टीलाई आगामी निर्वाचनमा एक्लै लड्न सन्देश दिएको बताएका छन्। माओवादीले अघि बढाएको सुशासन र भ्रष्टाचार विरुद्धको कदम, सामाजिक न्याय र समृद्धिलाई नारालाई क्रान्तिकारीमा मत जाहेर गरेर विद्यार्थीले एकताबद्ध जनाएको उनले बताएका छन्। उनले भने उपविजेता भएको स्थान पनि कडा रूपमा निकटतम प्रतिस्पर्धी भएको छ। 10 मतभन्दा कमीले हार्नु परेका कलेजहरू पनि धेरै छन्। सोभिउमा 28 वर्ष र सङ्गठनमा 32 वर्ष उमेर हद लगाउने क्रान्तिकारीलाई विद्यार्थीले यसपालि रुचाएका छन्। माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष रञ्जित तामाङले पनि सोभिउ निर्वाचनको परिणाम उत्साहजनक आएको बताएका छन्। उनले भने यो हामीले सोचेको भन्दा पनि राम्रो परिणाम छ। युवा विद्यार्थीहरूले अखिल क्रान्तिकारीमा नयाँ पुस्ताको झुकाव बढेको देखिन्छ। सङ्गठन नै नभएको ठाउँमा सङ्गठन निर्माण भएको छ। ठाउँ ठाउँमा प्रतिस्पर्धा भएको छ। प्रतिस्पर्धा हुने ठाउँमा सत्ता गठबन्धनलाई हराएर हामीले जितेका छौँ। युवा र विद्यार्थीहरूलाई राष्ट्रिय राजनीतिमा आउने वातावरण सोभिउ निर्वाचनले नै बनाएको छ। पूर्व अध्यक्ष तामाङले स्थानीय तहको उपनिर्वाचन र सोभिउ निर्वाचनको परिणामले माओवादीलाई आगामी निर्वाचनमा एक्लै लड्ने आधार दिएको बताएका छन्। पार्टी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले चालेको सुशासनको एजेन्डाले पार्टीप्रति जनताको आकर्षण बढेको उनले बताएका छन्। सोभिउ चुनाव अखिल क्रान्तिकारीमा देखिएको लहर 2084 को चुनावसम्म जान सक्ने विश्लेषण समेत गरिएको छ। उसो त कङ्ग्रेस एमाले पनि एक्ला एक्लै लड्छौँ भनिरहेको बेला प्रतिपक्षमा हुँदा प्रचण्डले एक्लै लड्छु भन्नु स्वाभाविक रहेको कतिपयले तर्क गर्ने गरेका छन्।